ग्यासुमिया, भोलि मतदान गर्ने दिन रहेको छ। वीरगञ्जमा मतदान स्थलहरूमा व्यवस्थापन कसरी गरिँदैछ जानकारी गराउनुहोस्।
एलिजा, देशको जन्म नेपाली मनको मत निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेस अहिले पर्साको अति दुर्गम क्षेत्र मानिएको क्षेत्र नम्बर 4, पर्सा जिल्लाको क्षेत्र नम्बर 4 मा अहिले म गाउँघरमा छु। यहाँ गाउँघरको अवस्था एकदम सामान्य छ। गाउँमा कुनै किसिमको एलिजा यहाँ गाउँमा चहल पहल राजनीतिक नेता चहल देखिएको छैन। यहाँ उम्मेदवारहरू पालना गरिरहेको म यहाँ बुझेँ र यहाँका आम मतदाताहरूसँग बुझ्दा एलिजा अहिलेसम्म म यो चुनावी को यो मतदानको लागि अग्रसर उग्र रूपमा यहाँका स्थानीय मतदाताहरू तयार, भोलिको लागि तयार रहने छ भनेर अलिकति मैले यहाँ बुझाउन चाहन्छु।
ग्यासुमिया, जस्तो कि वीरगञ्ज भारतसँगको खुला सीमा नाका पनि रहेको छ, सीमा नाकाको अवस्था चाहिँ कस्तो रहेको छ, त्यहाँ सुरक्षा व्यवस्थापन कसरी गरिँदैछ?
एकदम एकदम एलिजा, म यहाँलाई जानकारी गराउँ, पर्साको अति दुर्गम क्षेत्रको रूपमा क्षेत्र नम्बर 4 यो भए तापनि यहाँ सीमा भनेको एकदम नजिक, म सीमाको नजिकैमा छु। यो सीमा नजिकमा पर्ने एउटा यो जानकी टोला टोल भन्छ यसलाई, जानकी टोला गाउँ हो। यो गाउँको यता पश्चिमतिर खमिया इनरवा भन्ने बोर्डर छ, भारतीय बजार भनेको खमिया इनरवा। अनि खमिया इनरवा र यो हाम्रो जानकी टोलाको बिचको जुन सीमा नाका छन् त्यहाँ उत्तर पश्चिमपट्टि एसएसबीको भारतीय सुरक्षाकर्मी खटिएको छन् भन्ने, त्यसै गरी नेपालतिर सशस्त्र प्रहरी र नेपाल प्रहरी पनि खटिएको मैले यहाँ देखेँ। अनि त्यो दुवैको भएको यो बोर्डर सिल भएको अवस्थाले गर्दा यहाँ पूर्ण रूपमा बन्द गरिएको अवस्था मैले देखेको छु एलिजा।
ग्यासुमिया, जस्तो कि पर्सामा भारतसँगको खुला सीमा नाका भएर पनि सुरक्षाको व्यवस्थाले अति संवेदनशील मतदान स्थल चाहिँ त्यहाँ कतिवटा रहेको छ? मतदान स्थलहरूमा या भनौँ समग्र पर्सा जिल्लामा सुरक्षा व्यवस्था चाहिँ कस्तो पारिएको छ?
अहिले यहाँ सुरक्षाको अवस्था बुझ्दाखेरि मैले भन्दाखेरि सुरक्षाको अवस्था एकदम दोहोरो रूपमा टाइट गरेको, ठाउँ ठाउँमा यहाँ सशस्त्र प्रहरीहरू गाडीको ओभरदर गर्दै व्यक्तिहरूलाई चेक जाँच गर्नुको साथै यहाँ सुरक्षा धेरै महत्त्वपूर्ण, यहाँ मतलब कि पहल धेरै टाइट।
ग्यासुमिया, जस्तो कि विभिन्न ठाउँहरूमा मतदातालाई प्रभावित पार्न आचार संहिता विपरीतका विभिन्न क्रियाकलापहरू भइरहेको खबरहरू पनि प्राप्त भएको छ। पर्सामा त्यस्तो आचार संहिता विपरीतका क्रियाकलापहरू भए नभएको यस विषयमा तपाईँले जिल्ला निर्वाचन कार्यालयसँग केही खबरहरू लिनुभएको छ?
पर्सामा खास गरी आचार संहिता उल्लङ्घन छिटपुट घटना बाहेक ठुलो त्यस्तो आचार संहिता उल्लङ्घनको घटनाहरू अहिलेसम्म प्रकाशमा आएको छैन एलिजा। तर यो आचार संहिता उल्लङ्घन त आज पनि मतलब कि हिजो पनि ठाउँ ठाउँमा कतिपय गाउँहरूमा भोज भतेर कुराहरू यहाँ भइरहेको स्थानीयहरूले जनाएका छन् एलिजा।
ग्यासुमिया, जस्तो कि तपाईँले पनि जानकारी गराउनु भयो कि हिजो रातिदेखि मौन अवधि पनि सुरु भएको छ, हिजो नै भोज भतेर गरेको भनेर पनि हामीलाई खबर दिनुभएको छ। यस विषयमा तपाईँले जिल्ला निर्वाचन कार्यालयसँग केही बुझ्नु भएको छ? कारबाही प्रक्रिया, आचार संहिता उल्लङ्घन गर्नेलाई कारबाही प्रक्रिया कसरी अगाडि बढाइँदैछ?
जिल्ला निर्वाचन कार्यालयसँग बुझ्दा उहाँको एउटै भनाइ कि हामी प्रहरीलाई जानकारी गराइसकेको छौँ, प्रहरीले ठाउँ ठाउँमा परिचालन भएको छ, प्रहरीले निगरानी गर्छ, त्यस्ता भोजभतेर गर्नेलाई कानुनी कारवाही गरिनेछ भनेर उहाँहरू आफ्नो आश्वासन दिनुभएको।
ग्यासुमिया, जानकारीको लागि धन्यवाद। त्यहाँ रहेर हामीलाई पल पलको खबर अद्यावधिक गराइरहनुहोला। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता ग्यासुमिया देवान वीरगञ्जबाट। भोलि हुने मतदानको तयारी कस्तो हुँदैछ, समग्र जिल्लामा सुरक्षा व्यवस्था कस्तो पारिँदैछ, हामीलाई यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो।